यो लघुवित्त कम्पनीमा लगाइएको 15% लाभांशको क्यापलाई चाहिँ पूर्ण रूपमा खारिज गरेर नयाँ संशोधन गरेको छ हैन। विगतमा वार्षिक 15% भन्दा बढी लाभांश बाँड्नुपर्ने अवस्थामा चाहिँ लाभांशको 50% भनेको साधारण जगेडा कोष, त्यसै गरेर 35% भनेको ग्राहक संरक्षण कोष तथा 10% भनेको सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने बाध्यकारी नियम हटेसँगै राष्ट्र बैंकले चाहिँ कार भयो हैन, कार भनेको पुँजी कोष अनुपात हैन, अनि एनपिएल त्यो भनेको चाहिँ खराब कर्जाको अनुपात, सञ्चित मुनाफाको आधारमा चाहिँ नयाँ मापदण्ड बनाएर लघुवित्त कम्पनीहरूलाई सर्कुलर जारी गरेको छ। अब सोही मापदण्डको आधारमा 15% सम्म लाभांश दिन सक्ने नियामक आधार तयार भएका 5-6 वटा लघुवित्त कम्पनीहरूको बारेमा तपाईहरुलाई आजको भिडियोमा जानकारी गराउनेछु। अब यो 15% भन्ने बित्तिकै यो कम्पनीले 15% नै दिन्छ भन्ने छैन है। यो कम्पनीमा डिपेन्ड रहने कुरा रह्यो हैन, तिनीहरूको सञ्चालक समितिमा हैन, तिनीहरूको अहिले चाहिँ नियामक आधार मात्र कति तयार भयो भन्ने कुरा मात्रै हो हैन। त्यो कम्पनीले त्यति दिन पनि सक्छ, नदिन पनि सक्छ है। यो चाहिँ यिनीहरूको नयाँ मापदण्ड अनुसार यिनीहरूको नियामक आधार मात्र तयार भएको हो हैन। अब 15% सम्म लाभांश दिन सक्ने, डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको पहिलो नम्बरको कम्पनी छ सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यो कम्पनीको अहिलेको बजार मूल्य 1816 रुपियाँ यो कम्पनीको अहिले चाहिँ बजार मूल्य छ, अर्थात् अन्तिम कारोबार मूल्य छ हैन। अब यसको पेड अप क्यापिटल अब 10,93,75,000 यो कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ हैन। अब 52 हप्ता अर्थात् एक वर्षको हाई र लो भन्ने भने यो कम्पनीको हाई भनेको 2791 रुपियाँ यसको हाई कारोबार भएको थियो भने लो कारोबार भनेको 1764 पनि यसको लो कारोबार भएको थियो एक वर्षको बिचमा हो यो चाहिँ हैन। अब यो कम्पनीको इपिएस 41 रुपियाँ 22 पैसा कम्पनीको इपिएस अर्थात् एक किता सेयर बराबर यसले कमाइरहेछ हैन। इपिएस एकदमै राम्रो छ यसको, पी 44.06 गुणा यसको पी रेसियो छ। Price to book value ratio यसको 7.34 गुणा चाहिँ price to book value ratio छ। रिटर्न अन इक्विटी हेर्ने भने 16.99% यो कम्पनी रिटर्न अन इक्विटी र बुक भ्यालु कम्पनीको 247 रुपियाँ 60 पैसा कम्पनीको अहिले चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनीको अहिले चाहिँ कार भनेको 8.97% कम्पनीको कार छ। एनपिएल चाहिँ 9.79% कम्पनीको एनपिएल छ। अब कार यसको 8.97% यसको कार छ हैन। अब यहाँ हामीले चाहिँ यसको नियामक आधार हेरौँ नयाँ कम्पनीको। अब एनपिएल यसको 5 देखि 10 को बिचमा पर्यो हैन। यसको पुँजी कोष अनुपात पनि 8 देखि 10 मा बिचमा पर्यो भने यो कम्पनीको चाहिँ यसको नियामक आधार भनेको डिभिडेन्ड दिन सक्ने 10% यसको डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो हैन है। अब नगद लाभांश वितरण गर्नुपर्ने भएमा यो कम्पनीको न्यूनतम भनेको 9% चाहिँ पुग्नै पर्यो पुँजी कोष अनुपात हैन। तर यसको पुँजी कोष अनुपात कति छ त? यसको पुँजी कोष अनुपात भनेको 8.97% छ है। नगदको लागि हो यो चाहिँ, यहाँ नगद लेखिदिएकै छ है। अब नगदको लागि मात्र हो यसले। अब यो अनुसार नगद दिनु पर्यो भने यसको 9% पुँजी कोष अनुपात पुगेन हैन। त्यही भएर यो कम्पनीले चाहिँ अब 10% सम्म यो कम्पनीले चाहिँ अब जो मिलाएर चाहिँ 10% बोनस चाहिँ दिनै पर्ने हुन्छ है। यो कम्पनीले बोनस दिनलाई पनि यो कम्पनी पुँजीको अनुपात चाहिँ पुर्याउनै पर्यो कम्पनीले है। अब डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको रहन्छ है, डिभिडेन्ड छैन यो कम्पनीको। त्यसै गरेर अर्को कम्पनी छ 15% सम्म लाभांश दिन सक्ने नियम आधार तयार भएको कम्पनी छ आशा लघुवित्त वित्तीय संस्था लिमिटेड हैन। यसको बजार मूल्य चाहिँ 1046 यो कम्पनीको अहिले चाहिँ अन्तिम कारोबार मूल्य छ हैन। अब 73,30,46,280 कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको 1063 कम्पनी हाई थियो भने लो चाहिँ 787 कम्पनीको लो थियो। अब त्यसो गरेर यसको इपिएस हेर्ने भने 28 रुपियाँ 55 पैसा कम्पनीको इपिएस छ। अब पी 36.65 कम्पनी पी रेसियो छ। Price to book value ratio 6 गुणा महँगो देखिन्छ। रिटर्न अन इक्विटी चाहिँ 18.91% यो कम्पनी रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 172 रुपियाँ 90 पैसा कम्पनीको अहिले चाहिँ बुक भ्यालु छ है। अब यो कम्पनीको सिएआर हेर्ने हो भने कम्पनीको कार चाहिँ 9.97% यो कम्पनीको कार छ हैन। अब त्यसै गरेर 4.48% यो कम्पनीको एनपिएल अर्थात् खराब कर्जा छ यो कम्पनीको है। अब कार यो कम्पनीको कति थियो भने 9.97% हैन। अब यो कम्पनीको 9.97% भनेपछि कार कति भयो त? यहाँ भयो यसको है। अब एनपिएल कति छ यो कम्पनीको? 4.48 भनेपछि अब यो कम्पनी चाहिँ यो बिचमा पर्यो भने यसको कम्पनीको नियामक आधार भनेको चाहिँ 15% डिभिडेन्ड दिन सक्ने यो कम्पनीको नियामक आधार तयार भयो हैन। पुँजी कोष पनि पुग्यो र एनपिएल पनि 5 भन्दा कम छ भने यो कम्पनी चाहिँ 15% सम्म डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो है। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष 15% चाहिँ डिभिडेन्ड दिएको थियो हैन।
अब अहिले पनि कम्पनी नियम आधार त 15% डिभिडेन्ड दिन सक्ने रह्यो होइन, तर यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको चाहिँ 23% अर्थात् 22% सम्म यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। अब यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको नियमको आधार भनेको 15% अझै कम्पनीको चाहिँ डिभिडेन्ड दिन सक्ने नियमको आधार तयार भएको छ है। अब त्यसै गरेर तेस्रो कम्पनी छ 15% सम्म डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको कम्पनी छ हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 947 रुपियाँ 94 पैसा कम्पनीको चाहिँ अन्तिम कारोबार मूल्य छ। अब 31,98,18,200 कम्पनीको चाहिँ पेड अप क्यापिटल रह्यो। 52 हप्ताको हाई भनेको 1103 कम्पनीको हाई कारोबार भएको थियो भने लो चाहिँ 817सम्म पनि यसको लो कारोबार भएको थियो होइन। अब इपिएस 28 रुपियाँ 70 पैसा कम्पनीको अहिले चाहिँ इपिएस छ। पी यसको 33.03 यसको पी रेसियो र price to book value ratio भनेको 5.53 price to book value ratio छ। अब रिटर्न अन इक्विटी चाहिँ 18.48% रिटर्न अन इक्विटी र बुक भ्यालु कम्पनीको 171 रुपियाँ 28 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रह्यो है। अब यसको वित्तीय इन्डिकेटर यसको कार हेर्ने हो भने 9.49% चाहिँ कार कायम भएको छ र एनपिएल यसको 5.33% चाहिँ यसको एनपिएल छ। एनपिएल यो पालि चाहिँ 46.03%ले बढेको देखिन्छ होइन। अब यसको कार हेर्ने हो भने कार चाहिँ यसको 9.49% भनेपछि यहाँ पर्यो होइन। अब त्यसै गरेर यसको एनपिएल भनेपछि कति पर्यो त? एनपिएल यसको 5 भन्दा त अलिकति धेरै रहेछ होइन। 5 भनेपछि यो कम्पनीको चाहिँ 10% भयो है यो डिभिडेन्ड दिन सक्ने नियामक आधार भनेको होइन। 8देखि 10को बिचमा भने यो रुममा पर्यो होइन, 5 भन्दा धेरै एनपिएल भयो भने 10मा पर्यो होइन। अब यो कम्पनीले चाहिँ 10% चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको छ होइन। गत वर्ष भनेपछि अहिलेसम्म चाहिँ यसले डिभिडेन्ड दिएको चाहिँ देखिँदैन होइन, डिभिडेन्ड चाहिँ दिएको रहन्छ यो कम्पनीले। एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको कम्पनीको चाहिँ 19.76% यसको डिभिडेन्ड क्यापेसिटी छ होइन। तर यसको डिभिडेन्डको लागि चाहिँ नियामक आधार भनेको चाहिँ 10% यो कम्पनीको डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको छ यो कम्पनीको है। त्यसै गरेर चौथो नम्बरको कम्पनी छ फरवार्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 1089 यसको बजार मूल्य छ होइन। अब यसको पेड अप क्यापिटल चाहिँ अब 1,19,59,53,711 कम्पनीको चाहिँ अहिले चाहिँ पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई हेर्ने हो भने यसको 1355मा यसको हाई कारोबार भएको थियो। अब लो भनेको 1066मा चाहिँ यसको लो कारोबार भएको थियो। अब इपिएस यसको कमजोरै छ है, अरू लघुवित्त कम्पनीभन्दा अलिकति कम नै छ यसको होइन। 5.46 रुपियाँ कम्पनीको चाहिँ इपिएस रह्यो अहिले होइन। अब पी चाहिँ 199.49 पी रेसियो छ। Price to book value ratio चाहिँ 4.36 गुणा चाहिँ यसको price to book value ratio छ। रिटर्न अन इक्विटी चाहिँ 2.16% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ यसको राम्रो छ है। बुक भ्यालु चाहिँ 249 रुपियाँ 65 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रह्यो। अब यसको कार हेर्ने भने कार चाहिँ घटेको छ होइन, 1.57%ले चाहिँ कार घटेको छ, 10.06% चाहिँ कार कायम भएको छ। यसको एनपिएल भनेको 6.65% यसको एनपिएल छ है। अब यसको नियामक आधार हेरौँ हामी। अब कार यसको चाहिँ यो 10 भन्दा धेरै छ है, 10.06 भनेपछि यो यहाँ पर्यो होइन, 10देखि 12को बिचमा पर्यो। अब एनपिएल यसको कति छ त? 5देखि 10को बिचमा छ भने यसको पनि नियामक आधार भनेको चाहिँ 15% नै कायम भयो होइन। अब यो कम्पनीले चाहिँ 15% भन्दा धेरै डिभिडेन्ड दिन चाहिँ पाउँदैन है। अब गत वर्ष यो कम्पनीले 13.30% चाहिँ बोनस होइन, यही बोनसकै कर प्रयोजनको लागि भने 0.3% गरेर टोटल चाहिँ 13.6% चाहिँ कम्पनीले लाभांश बाँडेको थियो होइन। अब यो वर्ष यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको कम्पनीको 18% चाहिँ डिभिडेन्ड क्यापेसिटी छ, तर यसको नियामक आधार भनेको चाहिँ 15% चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो कम्पनीको है। त्यसै गरेर आजको भिडियोको पाँचौँ नम्बरको कम्पनी स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य 823 रुपियाँ 11 पैसा कम्पनीको चाहिँ अन्तिम कारोबार मूल्य छ। अब 1,65,66,24,375.40 कम्पनीको चाहिँ अहिले चाहिँ पेड अप क्यापिटल छ है। 52 हप्ताको हाई भनेको 1019 यसको हाई कारोबार भएको थियो, लो चाहिँ 785 चाहिँ यसको लो कारोबार भएको थियो। अब यसको इपिएस 26 रुपियाँ 72 पैसा कम्पनीको अहिले चाहिँ इपिएस छ होइन। पी चाहिँ 30.80 यसको पी रेसियो छ। Price to book value ratio हेर्यो भने 3.63 गुणा चाहिँ महँगो देखिन्छ। रिटर्न अन इक्विटी चाहिँ 12.38% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ यसको 227 रुपियाँ 5 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु छ।
त्यसै गरेर यसको कार हेरौँ हामी। कार चाहिँ ठिकै छ, यसको चाहिँ राम्रै मेन्टेन गरेको छ होइन। यसको चाहिँ 11.56% यसको कार पुगेको छ। कार पनि पहिलाभन्दा त घट्यो है, 13.67%ले घट्यो यसको होइन। अब एनपिएल 19.82%ले एनपिएल पनि बढ्यो है। एनपिएल खराब गर्दा यसको बढिरहेछ होइन। यसको भनेको 9.49% कम्पनीको चाहिँ एनपिएल अहिले चाहिँ पुगिसकेको छ होइन। एनपिएल बढ्नु चाहिँ राम्रो होइन खासमा है। अब यसको नियामक आधार हेर्ने हो भने हामीले चाहिँ कार भनेको चाहिँ यसको 11.56 भनिसके पछाडि हाम्रो चाहिँ यो 10 देखि 12 को बिचमा पर्यो होइन। अब एनपिएल भनेको 9.49 भनेपछि यहाँ पर्यो है। अब यो बिचमा पर्यो भने यसको पनि नियामक आधार भनेको चाहिँ 15% चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो कम्पनीको। अब यो कम्पनीले गत वर्ष चाहिँ 14.25% बोनस होइन। अब यही बोनसकै कर परियोजनाको लागि भनेर 0.75% क्यास टोटल चाहिँ कम्पनीले 15% चाहिँ लाभांश घोषणा गरेको थियो योभन्दा अगाडि होइन, लाभांश बाँड्यो पनि। अब यो वर्ष यो कम्पनीको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको चाहिँ 17.6% यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। तर चाहिँ यो कम्पनीको नियामक आधार भनेको यो कम्पनीको 15% मात्रै रह्यो होइन डिभिडेन्ड दिन सक्ने है। अब यो कम्पनीबाट हामीले 15% चाहिँ डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ होइन। यी 5वटा कम्पनीहरू थिए, दुईवटा कम्पनी चाहिँ 10% र बाँकी 3वटा कम्पनीले चाहिँ 15-15% चाहिँ डिभिडेन्ड दिन सक्ने चाहिँ यिनीहरूको नियामक आधार तयार भएको छ। 15% सम्मै पनि अझै डिभिडेन्ड दिन सक्ने 5-7वटा कम्पनीहरू फेरि पनि छन् होइन। ती कम्पनीहरू तपाईँले चाहिन्छ भने कमेन्टमा गएर I want भनेर तपाईँले कमेन्टमा लेखिदिनु होला। त्यसपछि म भोलि या पर्सिसम्म तपाईँहरूलाई चाहिँ धेरै कमेन्ट आएको आधारमा तपाईँहरूलाई म फेरि अर्को भिडियो पनि ल्याइदिनेछु। त्यसै गरेर 10% होइन त्योभन्दा कम डिभिडेन्ड दिन सक्ने कम्पनीहरू पनि छन्, तिनीहरू बारेमा तपाईँलाई चाहिन्छ भने तिनीहरूको बारेमा पनि तपाईँले चाहिँ कमेन्ट गर्नु होला। त्यसपछि म भिडियो ल्याइदिन सक्छु होइन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने तपाईँहरूले एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।